राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल चैत महिनाको 26 गते बिहीबारको दैनिक राशिफल। मेष राशि, विशेष योजनाहरू बन्ने र ठुलै लाभको आश्वासन पनि पाइने समय छ। टाढिएका साथीभाइ नजिकिनाले मन हर्षित रहला। धेरैले तपाईको कामको तारिफ गर्नाले आत्मविश्वास बढ्नेछ। सबल स्वास्थ्यका लागि मसलाजन्य खानाबाट सावधान रहनु उचित होला। पारिवारिक भेटघाटको योग छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका जुर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आजको दिन नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ, तर बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। काम बिग्रिने डरले सताइरहला। कसैलाई बेसुरमा वचन दिने बानीले आफैलाई कष्टमा पार्न सक्छ, सावधान रहनुहोला। महत्वाकांक्षी योजना गोप्य राख्नु हितकर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग रहेकोले सचेत रहनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, सोचेको विशेष काम सफलतापूर्वक सम्पन्न हुने समय छ। परोपकार र धर्म कर्ममा आकर्षण बढ्नेछ। पारिवारिक समस्याको समाधान मिल्नेछ, तर नजिकका साथीभाइ टाढिन सक्ने योग छ। अरूको फाइदाका लागि उपयोग भइएला। विरोधी जनसँगको प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। यात्रापरक काम बन्नाले मनमा उत्साह बढ्नेछ। स्वास्थ्यमा सुधार आउला। आजको लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, पराक्रम र उत्साह बढ्ने तथा विशेष योजनामा लगानीको समय छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त होला। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ, तर अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। विदेश भ्रमणको प्रयासमा हुनुहुन्छ भने प्रयास सार्थक रहला। आफन्तको साथ सहयोगले पराक्रम बढ्नेछ। आरोग्यता रहनेछ। शत्रु पक्ष परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिने सम्भावना छ। स्वादिष्ट भोजनमा मन रमाउला। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउने योग छ। राजनीतिमा रहेकाहरूलाई विशेष सफलता मिल्ने सम्भावना छ। इष्टमित्रको सहयोग मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइने समय छ।
विभिन्न अवसरहरूले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादनको क्षमता बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। तर अनावश्यक वाद विवादमा परिने योग रहेकोले चनाखो हुनु जरुरी छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मिठो भोजन प्राप्त होला। आर्थिक विकाससित सम्बन्धित कार्यमा विशेष सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, लाभ हुने काम शुभारम्भ गर्ने समय छ। गरिएको कामको राम्रै मूल्याङ्कन होला। साझेदारीमा पनि फाइदा नै मिल्ने देखिन्छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। तर सबल स्वास्थ्यको लागि खानपानमा नियन्त्रण राख्नु उचित हुनेछ। उपहारका नाउँमा बिग्रेको वस्तु हात लागि हुने योग छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने समय छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउने छन्। साझेदारीको काम पनि बन्नेछ। धनलाभको सम्भावना छ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। समस्यामा साथीभाइको सहयोग प्राप्त हुनेछ। रस रागका क्रियाकलापमा आकर्षण रहला। रमाइलो यात्राको योग रहेको छ। दिन रमाइलैसँग बित्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 10 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिने समय छ। तर होसियारी साथ काम लिनु आवश्यक छ। स्वार्थ वा लाभको पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कृषि कर्म र व्यावसायिक काममा राम्रै फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिले सुख दिलाउने योग छ। मेहनतले कीर्ति दिलाउला। आय वृद्धि हुनेछ। सुख विलास पनि बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, नियमित कार्यमा सहयोगीहरूले राम्रै साथ दिनेछन्। सोचे जस्तै सफलता मिल्नेछ। पारिवारिक जमघटमा मन रमाउला, तर भेटघाटको अलमलले नोक्सान गर्न सक्छ। प्रतिस्पर्धी परास्त हुनेछन्। अवसर आए पनि मौकामा लाभ उठाउन विशेष प्रयत्नको खाँचो छ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्ने योग रहेकोले सजग रहनुहोला। आरोग्यबल बढ्नेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मिश्रित फलदायी समय छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहला। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने योग छ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। बोली र व्यवहारमा सजगता अपनाउनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा विजय बनिनेछ। आज अनायासै धन खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। ध्यान राख्नुहोला। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, सहयोगीहरूबाट अलिक धोका पाइने सम्भावना रहे पनि विशेष काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त हुने समय छ। मेहनतले राम्रै लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदाको योग छ। खर्चको मात्रा बढ्ने देखिन्छ। सचेत रहनुहोला। निश्चय भएको काम अचानक बिग्रन सक्ने देखिन्छ। सावधानीको खाँचो छ। बौद्धिक तथा रचनात्मक कार्य बन्नेछन्। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन, आफ्नो समय मिलाएर आफ्नो चिना, परिवारको चिना देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।